यो दुर्गा प्रसाईलाई जुन प्रधानमन्त्रीसँग जोडिएको चाहिँ यो कम्बोडियामा पैसा छ भन्ने कुरा, जुन प्रधानमन्त्री खड्गप्रसाद ओलीको नाममा कम्बोडियामा पैसा छ, अरबौँ अरब डलर पैसा छ भन्ने जुन फेसबुक मार्फत त्यो पैसा भएको प्रमाण भनेर जुन पेश गरेको अवस्थामा नै उहाँलाई साइबर क्राइम लगाएछ। यो चाहिँ अहिले प्रधानमन्त्रीको एकदम निरङ्कुश हो, यो निरङ्कुशताको पराकाष्ठ भन्छ यसलाई। लोकतन्त्रमा गणतन्त्रमा यसरी कुनै व्यक्तिले कुनै प्रमाण देखाएर प्रधानमन्त्रीसँग यो कुरा संलग्नता छ भनेपछि योलाई पहिला पुष्टि गरेर मात्रै उहाँलाई कानुनी दायरामा ल्याउनु पर्ने अवस्थामा प्रहरी प्रतिवेदन भनेर, जबकि उहाँ प्रधानमन्त्री भएर प्रहरी प्रतिवेदनमा मुद्दा चलाएको अवस्था होला, तर नत्र भए व्यक्तिले जाहेरी दिनुपर्ने अवस्था थियो। प्रहरी प्रतिवेदन भनेर सिआइबी मार्फत यसरी पक्राउ गरी घरबाट ल्यापटप लगायतका अन्य सामग्रीहरू लिएर जानु चाहिँ यो चाहिँ निरङ्कुशताको पराकाष्ठ भन्दछु म यसलाई। अब यसरी कसैको मान प्रतिष्ठा इज्जतमाथि आँच आउने गरी झुटो प्रमाण राखेर सामाजिक सञ्जाल मार्फत गर्दाखेरि उहाँलाई साइबर क्राइमको जुन कानुनले व्यवस्था गरेको छ 5 वर्षसम्मको कैद, उहाँलाई त्यसमा चाहिँ आकर्षित हुन्छ। यदि यो प्रमाण झुटो भएको खण्डमा, त्यहीमाथि पनि राज्यको प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तिलाई एउटा भ्रम छर्ने हिसाबले गर्दाखेरि, तर यो प्रमाणको यदि यो प्रमाणलाई आधिकारिकता भयो, भोलि यो प्रमाण पुष्टि भयो भने त्यसको बदलामा फेरि प्रधानमन्त्रीले राज्यलाई के हो बेहोर्ने, जनतालाई के हो कसरी बेहोर्ने र दुर्गा प्रसाईलाई यसको कम्पेन्सेसन कसरी आउँछ, यो पनि त अहिलेको विषय छ नि। अरबौँ अरब पैसा त खड्गप्रसाद ओली अहिलेका प्रधानमन्त्रीकै नाम नहोला, तर कसै न कसैको पैसा त त्यो ठाउँमा छ भन्ने कुरा त त्यो कागजले देखायो नि त। भनेपछि त राज्य यत्रो जिम्मेवार बसेको राज्यले त पहिला त यो पैसा कसको हो त, ल मानौ केपी ओलीको पैसा होइन अरे भनेपछि त त्यो ब्याङ्कमा त्यो कम्बोडियाको त्यो स्मार्ट एपेक्स कि के भन्ने कम्पनी छ, त्यो कम्पनीमा रहेको पैसा कसको हो त, त्यो त नेपालीको पैसा देखियो, को हो त अर्को त्यो व्यक्ति भनेर पहिला छानबिन गरेर अनि अहिलेको प्रधानमन्त्री हो होइन भन्ने कुरा निर्क्योल गरेर चलाउनु पर्ने ठाउँमा यो चाहिँ चोरको खुट्टा काट भन्दाखेरि पहिले खुट्टा आफ्नो सार्या हो कि भन्ने कुरा चाहिँ देखिँदैछ। जस्तो यहाँले भन्नुभयो क्यान्टोनमेन्टको विषय, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रत्यक्ष रूपमा बोल्नु भएको छ, प्रचण्डले क्यान्टोनमेन्टमा घोटाला यति अरब घोटाला, उहाँलाई पनि त मुद्दा चल्नुपर्ने हो नि त। यसको त किनभने सम्बन्धित निकायमा यसको उजुरी परेको होला, अनुसन्धान गर्दै गरे होला होइन। बाबुराम भट्टराईलाई त प्रहरीले पक्राउ गरेर लिएर गएको अवस्था त थिएन, उहाँले त भन्नुभएको छ। ओम्नीदेखि लिएर उहाँको पनि कैयौँ घटना छ। यहाँलाई एउटा घटनाको अवगत गराउँछु म, जुन मुद्दा अहिले चाहिँ जिल्ला अदालतबाटै सिद्धिएर गएको अवस्था छ। पहिलो नाकाबन्दीको समयमा अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर।
उहाँ प्रधानमन्त्री भएको बेला देशमा नाकाबन्दी भयो, इन्डियाबाट सामान आएन, ब्ल्याकमा सामान किन्न पर्यो भनेर महोत्तरीको एकजना सब ओभरसियर केटाले आफ्नो मोबाइलबाट डाइरेक्ट प्रधानमन्त्रीको 98 510 मोबाइलमा प्रधानमन्त्रीलाई गाली गरेर म्यासेज पठाएको थियो। त्यो केटालाई प्रधानमन्त्री यहाँबाट डिएसपीको टोली महोत्तरीमा गएर घरमा सुतिरहेको ठाउँबाट उठाएर लिएर आएर प्रतिवेदनमा कालीमाटीमा प्रहरीमाथि हातपात गर्यो भनेर मुचुल्का उठाएर सम्मानित अदालतमा मुद्दा रहेको अवस्था थियो।
भन्नाले केस एउटा तर मुद्दा चल्यो अर्कै।
हो, त्यो थियो। त्यो भएको बेला त्यति बेला सिडिओ कार्यालयले, जिल्ला प्रशासन कार्यालयले होइन कि काठमाडौँ जिल्ला अदालत सम्बन्धित जिल्ला अदालतबाट सार्वजनिक अपराध सम्बन्धी मुद्दा चल्थ्यो। त्यस गर्दाखेरि सम्मानित इजलासबाट न्यायाधीशले प्रश्न उठाउँदाखेरि देशमा नाकाबन्दीको अवस्था छ, नागरिक डबल टेम्पर पैसामा तिरिरहनु पर्ने अवस्था छ, खान पाएको अवस्था छैन। यस्तो बेला आफ्नो नागरिकले देशको प्रधानमन्त्रीलाई गाली गर्छ भने त उसको अधिकारको विषय भयो, ठिक छ नि, के फरक पर्यो भनेर उक्तै दिनै उक्त मुद्दा खारेज भएको अवस्था थियो। दुर्गा प्रसाई भोलि त्यो कागज टेस्ट गरेर आउँदाखेरि त उहाँको भोलिको दिनदेखिको आन्दोलनै बन्द हुन्छ। एउटा देशको प्रधानमन्त्री जस्तो व्यक्तिलाई किर्तै कागज देखाएर अरबौँ अरब पैसा उहाँको नाममा विदेशमा छ भनेर जसले सामाजिक सञ्जालमा यसरी प्रमाण दिन्छ, उसको त भोलिदेखि राजनीतिक क्यारियरै सिद्धियो, उसले त केही पनि गर्न सक्दैन। उहाँलाई यदि गर्ने हो भने त यसरी तरिकाले त्यो गल्ती भएपछि त प्रमाण स्वरूप उहाँलाई मुद्दा चलाएर भित्र राख्नुपर्ने अवस्था। तर जब उहाँको कागज के हो त भनेर जनताले यसमा चासो देखाउन थाले, उहाँले यसमा काहीँ न काहीँबाट लहरो तान्दा पहरो आउँछ भन्ने सोच्नुभयो अथवा के सोच्नुभयो, प्रहरी मार्फत आफ्नो शक्तिको दुरुपयोग गरी उहाँलाई पक्राउ गरेको अवस्था हो। हेरौँ यसलाई अब न्यायालयले कतिको, न्यायालयबाट कस्तो रिजल्ट आउँछ। स्विस ब्याङ्कमा छन् भनेर धेरै नेपालीहरूको नाम आए, पटक पटक आइरहने विषय हो।
यो त पटक पटक आइरहने विषय हो।
यत्रो पैसा, नेपालको पैसा कुन माध्यमबाट गयो त? हामी अहिले 10 लाख रुपियाँ ब्याङ्कमा लगेर राख्दाखेरि हामीलाई सोर्स खोल भन्छ, भनौँ न, झिक्न जाँदाखेरि यो तल केबाट आय आर्जन भएको तल्लोपट्टि आफ्नो स्रोत खोल्नुहोस् भनेर भन्छ भने यस्तो पैसाको टाइट भएको विषयमा नेपालदेखि कम्बोडिया अरबौँ अरब पैसा जान्छ भने त यो त पक्कै पनि दुई नम्बरी पैसा हो।
एकदम।
पैसाकै कुरा गर्दाखेरि नभए त नेपालमै रहन्छ भने चाहिँ प्रधानमन्त्रीलाई केपी शर्मा ओलीको नाममा यो पैसा गएको छ भन्दैमा मान्छे पक्राउ गरेर साइबर क्राइम लगाउनु भनेको त यो त त्यो प्रमाणलाई चाहिँ कुरा नउठा है भनेर भन्न खोज्नु बराबरै भयो नि।
दर्शक महानुभाव नमस्कार, स्वागत छ जुनतारा खबरमा। म कुलबहादुर ओली। दर्शक महानुभाव, यति बेला हामी माझ हुनुहुन्छ ऋषिकेश श्रेष्ठजी हुनुहुन्छ, अधिवक्ता। यति बेला नेपाल बार एसोसिएसनमा पनि हुनुहुन्छ उहाँ। सर्वप्रथम त यति बेला के छ भने दुर्गा प्रसाई पक्राउ पर्नु भएको छ, एउटा भिडियोको कारण पक्राउ पर्नु भएको छ र यति बेला उहाँलाई चाहिँ पक्राउ गरेर अनुसन्धान पनि भइराखेको छ। खास यो मामलामा चाहिँ कानुन कस्तो कानुन आकर्षित हुन्छ, हामी त्यसैसँग सम्बन्धित रहेर उहाँसँग कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम त ऋषिकेशजी स्वागत छ यहाँलाई।
धन्यवाद, सब ठिक छ।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि तपाईँ?
अहिले मुद्दा मामला अनि यो आन्दोलन एउटा सहकारी पीडितको आन्दोलन लगायतका कार्यक्रमहरूमा व्यस्त छु।
हजुर हजुर। अब ठ्याक्कै पोइन्टमा आउँ होइन, यति बेला दुर्गा प्रसाईजी जुन मेडिकल व्यवसायी तथा पछिल्लो समय चाहिँ अभियन्ता पनि हुनुहुन्छ, उहाँ पक्राउ पर्नु भएको छ एउटा प्रधानमन्त्रीलाई जोडेर जुन भिडियो उहाँले विभिन्न चाहिँ पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्नुभएको थियो, यति बेला पक्राउ पर्नु भएको छ उहाँ, के हुन्छ भन्नुहोस् त? अबको अनुसन्धान, अबको चाहिँ कानुनी पाटो कस्तो हुन्छ?
यो दुर्गा प्रसाईलाई जुन प्रधानमन्त्रीसँग जोडिएको चाहिँ यो कम्बोडियामा पैसा छ भन्ने कुरा, जुन प्रधानमन्त्री खड्गप्रसाद ओलीको नाममा कम्बोडियामा पैसा छ, अरबौँ अरब डलर पैसा छ भन्ने जुन फेसबुक मार्फत त्यो पैसा भएको प्रमाण भनेर जुन पेस गरेको अवस्थामा नै उहाँलाई साइबर क्राइम लगाएछ। यो चाहिँ अहिले प्रधानमन्त्रीको एकदम निरङ्कुश हो, यो निरङ्कुशताको पराकाष्ठ भन्छ यसलाई। लोकतन्त्रमा गणतन्त्रमा यसरी कुनै व्यक्तिले कुनै प्रमाण देखाएर प्रधानमन्त्रीसँग यो कुरा संलग्नता छ भनेपछि योलाई पहिला पुष्टि गरेर मात्रै उहाँलाई कानुनी दायरामा ल्याउनु पर्ने अवस्थामा प्रहरी प्रतिवेदन भनेर, जबकि उहाँ प्रधानमन्त्री भएर प्रहरी प्रतिवेदनमा मुद्दा चलाएको अवस्था होला, तर नत्र भए व्यक्तिले जाहेरी दिनुपर्ने अवस्था थियो। प्रहरी प्रतिवेदन भनेर सिआइबी मार्फत यसरी पक्राउ गरी घरबाट ल्यापटप लगायतका अन्य सामग्रीहरू लिएर जानु चाहिँ यो चाहिँ निरङ्कुशताको पराकाष्ठ भन्दछु म यसलाई।
भन्नाले उहाँलाई पक्राउ गर्नुपर्ने आवश्यकता थिएन तत्कालै।
अहिले तत्काल पक्राउ गर्नुपर्ने आवश्यकता थिएन, किनभने उहाँले उहाँलाई गाली गलोज, उहाँको इज्जत मान सम्मानमा प्रतिष्ठामा आँच आउने कुरा बिना एभिडेन्स आफूले कुनै पनि बोलेको अवस्था थिएन। जुन एभिडेन्स उहाँसँग फेला परेको छ, गुगल मार्फत फेला पऱ्यो भने चाहिँ त्यो एभिडेन्सलाई त्यो स्मार्ट भन्ने जुन कम्पनीको भनेको छ त्यहाँबाट आधिकारिकता बुझेर मात्रै उहाँलाई मुद्दा चलाइने अथवा मुद्दा नचलाइने भन्ने विषयमा जानुपर्ने थियो। यसो यो हेर्दाखेरि आम जनताले के बुझ्छन् भने पक्कै पनि यसमा कसै न कसैको संलग्नता छ। उक्त संलग्नतालाई प्रमाण मार्फत बाहिर ल्याएको अवस्था देख्दाखेरि चाहिँ उहाँलाई चाहिँ फसाउनको लागि यो मुद्दा चलाएको भन्ने अवस्था देखिन्छ अहिले।
अब जस्तै मानौ त्यो जुन भिडियोमा उहाँले ल्याउनु भएको छ नि प्रमाणहरू, जुन नागरिकताको सवाल छ, अन्य 32 अर्बको कुराहरू छ, यदि यो कुरा फेक भयो अथवा झुटो हो भने यति बेला प्रसाईजी त भित्र हुनुहुन्छ, अनुसन्धान गरिराखेको छ, त्यस्तो अवस्थामा चाहिँ प्रसाईलाई कानुन कस्तो किसिमको आकर्षित हुन्छ?
अब यसरी कसैको मान प्रतिष्ठा इज्जतमाथि आँच आउने गरी झुटो प्रमाण राखेर सामाजिक सञ्जाल मार्फत गर्दाखेरि उहाँलाई साइबर क्राइमको जुन कानुनले व्यवस्था गरेको छ 5 वर्षसम्मको कैद, उहाँलाई त्यसमा चाहिँ आकर्षित हुन्छ।
हजुर।
यदि यो प्रमाण झुटो भएको खण्डमा, त्यहीमाथि पनि राज्यको प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तिलाई एउटा भ्रम छर्ने हिसाबले गर्दाखेरि, तर यो प्रमाणको यदि यो प्रमाणलाई आधिकारिकता भयो, भोलि यो प्रमाण पुष्टि भयो भने त्यसको बदलामा फेरि प्रधानमन्त्रीले राज्यलाई के हो बेहोर्ने, जनतालाई के हो कसरी बेहोर्ने र दुर्गा प्रसाईलाई यसको कम्पेन्सेसन कसरी आउँछ, यो पनि त अहिलेको विषय छ नि।
होइन, तपाईँ ठ्याक्कै कानुनको विद्यार्थी हो, अधिवक्ता हुनुहुन्छ, मुद्दा मामला लडिराख्नु भएको छ अहिले, ठ्याक्कै जनतालाई बुझ्ने गरी खुलाइदिनु पर्यो। यदि फेक हो भने उहाँलाई कस्तो कारवाही हुन्छ, यदि फेक होइन प्रधानमन्त्रीको त्यो जुन संलग्नता भन्नुभएको छ उहाँले, यदि त्यो चाहिँ सत्य साबित भयो भने के हुन्छ, कसरी अगाडि बढ्छ?
यदि यो प्रहरी अनुसन्धानबाट यदि यो चाहिँ यो कागजको पुष्टि छैन, यो कागज भ्रामक हो, यो कागज बनाइएको कागज हो भने पछि उहाँलाई अरूको चरित्र हत्या गर्ने गरी सामाजिक सञ्जाल मार्फत यस्तो गरेर उहाँलाई मानहानि पनि लाग्छ। यसमा फेरि दुईटा मुद्दा लाग्छ उहाँलाई। साइबर क्राइम त अहिले फेसबुक मार्फत आयो भनेर साइबर क्राइम लाग्यो, यदि यो पुष्टि भएन भने अरूको मानहानि गर्ने गरी सामाजिक सञ्जाल मार्फत गरेको भनेर एउटा त मानहानिमा मुद्दा चल्छ, अर्को साइबर क्राइम मुद्दामा उहाँलाई कडाभन्दा कडा साइबर क्राइमको जति सजाय छ त्यो सजाय उहाँलाई हुन्छ।
अनि प्रधानमन्त्रीजीलाई यदि यो सत्य साबित भयो भने?
हो हो हो, यो त्यसैले प्रधानमन्त्रीको प्रत्यक्ष प्रधानमन्त्रीको जाहेरीले पनि भनेको छैन।
फेक होइन, रियल हो भने चाहिँ के हुन्छ उहाँलाई चाहिँ?
एउटा सरकारको प्रमुख पदमा बसेको प्रधानमन्त्री प्रहरी प्रतिवेदनबाट मुद्दा आयो भन्ने हिसाबले समाइएको छ। यदि यसमा यो कागज त्यही मैले आम जनताले बुझ्ने यो लोकतन्त्र गणतन्त्रमा गर्नुपर्ने कारण यदि अरबौँ अरब पैसा त खड्गप्रसाद ओली अहिलेका प्रधानमन्त्रीकै नाम नहोला, तर कसै न कसैको पैसा त त्यो ठाउँमा छ भन्ने कुरा त त्यो कागजले देखायो नि त। भनेपछि त राज्य यत्रो जिम्मेवार बसेको राज्यले त पहिला त यो पैसा कसको हो त, ल मानौ केपी ओलीको पैसा होइन रे भनेपछि त त्यो ब्याङ्कमा त्यो कम्बोडियाको त्यो स्मार्ट एपेक्स कि के भन्ने कम्पनी छ, त्यो कम्पनीमा रहेको पैसा कसको हो त, त्यो त नेपालीको पैसा देखियो, को हो त अर्को त्यो व्यक्ति भनेर पहिला छानबिन गरेर अनि अहिलेको प्रधानमन्त्री हो होइन भन्ने कुरा निर्क्योल गरेर चलाउनु पर्ने ठाउँमा यो चाहिँ चोरको खुट्टा काट भन्दाखेरि पहिले खुट्टा आफ्नो सार्या हो कि भन्ने कुरा चाहिँ देखिँदैछ।
अब ऋषिकेशजी, तपाईँको एउटा म अलिकति क्या यो फरक विषयवस्तुमा यस्ता किसिमका आरोपहरू नेपालमा त सामान्य जस्तै मानिन्छ, किनकि तपाईँको चाहिँ गिरिबन्धु, व्हाइट बडी, त्यसै गरी मेडिकल सामग्री खरिद, क्यान्टोनमेन्ट लगायतका विभिन्न विषयवस्तुमा कसैले न कसैले आरोप त लगाएकै छ, ती सबै सत्य साबित भएको छन् आजसम्म?
हो, भएका छैनन् र सबैलाई यसरी मुद्दा पनि त चलेको छैन नि त। जस्तो यहाँले भन्नुभयो क्यान्टोनमेन्टको विषय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रत्यक्ष रूपमा बोल्नु भएको छ, प्रचण्डले क्यान्टोनमेन्टमा घोटाला यति अरब घोटाला, उहाँलाई पनि त मुद्दा चल्नुपर्ने हो नि त। यसको त किनभने सम्बन्धित निकायमा यसको उजुरी परेको होला, अनुसन्धान गर्दै गरे होला होइन। बाबुराम भट्टराईलाई त प्रहरीले पक्राउ गरेर लिएर गएको अवस्था त थिएन, उहाँले त भन्नुभएको छ। ओम्नीदेखि लिएर उहाँको पनि कैयौँ घटना छ। यहाँलाई एउटा घटनाको अवगत गराउँछु म, जुन मुद्दा अहिले चाहिँ जिल्ला अदालतबाटै सिद्धिएर गएको अवस्था छ। पहिलो नाकाबन्दीको समयमा अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर।
उहाँ प्रधानमन्त्री भएको बेला देशमा नाकाबन्दी भयो, इन्डियाबाट सामान आएन, ब्ल्याकमा सामान किन्न पर्यो भनेर महोत्तरीको एकजना सब ओभरसियर केटाले आफ्नो मोबाइलबाट डाइरेक्ट प्रधानमन्त्रीको 98 5 10 मोबाइलमा प्रधानमन्त्रीलाई गाली गरेर म्यासेज पठाएको थियो। त्यो केटालाई प्रधानमन्त्री यहाँबाट डिएसपीको टोली महोत्तरीमा गएर घरमा सुतिरहेको ठाउँबाट उठाएर लिएर आएर प्रतिवेदनमा कालीमाटीमा प्रहरीमाथि हातपात गर्यो भनेर मुचुल्का उठाएर सम्मानित अदालतमा मुद्दा रहेको अवस्था थियो।
भन्नाले केस एउटा तर मुद्दा चल्यो अर्कै।
हो हो, त्यो थियो। त्यो भएको बेला त्यति बेला सिडिओ कार्यालयले, जिल्ला प्रशासन कार्यालयले होइन कि काठमाडौँ जिल्ला अदालत सम्बन्धित जिल्ला अदालतबाट सार्वजनिक अपराध सम्बन्धी मुद्दा चल्थ्यो। त्यस गर्दाखेरि सम्मानित इजलासबाट न्यायाधीशले प्रश्न उठाउँदाखेरि देशमा नाकाबन्दीको अवस्था छ, नागरिक डबल टेम्पर पैसामा तिरिरहनु पर्ने अवस्था छ, खान पाएको अवस्था छैन। यस्तो बेला आफ्नो नागरिकले देशको प्रधानमन्त्रीलाई गाली गर्छ भने त उसको अधिकारको विषय भयो, ठिक छ नि, के फरक पर्यो भनेर उक्तै दिनै उक्त मुद्दा खारेज भएको अवस्था थियो।
त्यति बेला खारेज भएको थियो।
हो
त्यो त यो मैले भन्न खोजेको अब गिरिबन्धुका कुरा गरौँ, प्रधानमन्त्रीज्यूको नाम जोडिएको छ, सर्वोच्च अदालतले फैसला पनि गरिसकेको छ त्यो चाहिँ गैर कानुन हो भनेर।
हो
ललिता निवासकै कुरा गरौँ, विभिन्न किसिमका आरोप लागेका व्यक्तिहरू त सरकारमा पनि छन्, बाहिर पनि छन् होइन।
हो
तर त्यस्तो आरोप लाउनु सामान्य विषयवस्तु हो, तर अहिले दुर्गा प्रसाईलाई त पक्राउ गरिएको छ कि।
हो। अब दुर्गा प्रसाईको हकमा चाहिँ मैले यहाँलाई अघि पनि कुरा गरेँ, यो चाहिँ तानाशाही प्रवृत्ति चाहिँ प्रष्ट देखियो। केपी ओलीको योभन्दा अगाडिको कार्यकालमा पनि हामीले धेरै देख्यौँ यस्तो, होइन। एकजना डक्टरलाई या ट्रमा सेन्टरबाटै उठाउनु भयो, एयरपोर्टबाट जान हाम्रो लेनिन मिस्टेक कला एयरपोर्टबाट जानलाई रोकियो, ठाउँ ठाउँमा यस्तो घटनाहरू उहाँको कार्यकालमा भइरहेको छ।
एकदम
उहाँले यो कुन प्रवृत्ति देखाउनु भयो, कसरी देखाउनु भयो, त्यो उहाँको कुरा हो। तर दुर्गा प्रसाईलाई योभन्दा अगाडि कुनै एउटा रासपाको कार्यकर्तामाथि सामाजिक सञ्जाल मार्फत उहाँले गाली गर्नुभयो, ठिक छ, व्यक्तिले जाहेरी गर्यो, उहाँले त्यसमा अदालतमा 1 लाख धरौटीमा छुटिसक्नु भएको थियो। अहिले दिएको प्रमाणलाई यदि उहाँ अहिले गणतन्त्रात्मक राज्यमा हुनुहुन्छ भने त उहाँले त पहिला त यो पुष्टि गर्नुपर्ने हो नि त। यो त उहाँको आजको जमानामा त यो कम्पनीमा कुनै नेपाली व्यक्ति यो नाम गर्ने व्यक्तिको पैसा छ छैन, कम्पनीबाट डिटेल त्यहाँ खाता खोल्दाखेरि नागरिकता होला। अहिले त खड्ग ओली, केपी ओली भने हामी यतिमै प्रारम्भिक अनुसन्धानमा मिलेन भनेर मुद्दा चलाइरहेको छ नि अहिले प्रारम्भिक अनुसन्धानमा, जबकि त्यो अनुसन्धान त रोनासबाट चेक हुनुपर्ने हो।
एकदमै। होइन, प्रहरीले त हतार हतार फेक भनिसक्यो, त्यसरी अध्ययन नगरेर फेक भन्न मिल्छ त?
हतार हतारमा फेक होइन, मिल्दैन नि। प्रहरीले पनि त विधि विज्ञान प्रयोगशालामा गएर न प्रमाणको टेस्ट गर्ने हो। प्रहरीले यति छिटो पक्राउ गरेको छ, अहिले दिउँसो पक्राउ गरेको छ मान्छे, बेलुका प्रारम्भिक अनुसन्धानबाट यो फेक भन्न पाइएन नि त। त्यो त विधि विज्ञान प्रयोगशाला जानु पर्यो। इभन थाहा पाएकै चिज पनि, जस्तो प्रहरीले कुनै पनि लागु औषध बरामद गर्छ अथवा कुनै पनि चिज बरामद गर्छ, त्यो चिज यो भन्ने उसलाई प्रश्न हुन्छ। तर कानुनको एउटा नियम अनुसार विधि विज्ञानबाट जबसम्म ल्याब टेस्ट भएर आउँदैन तबसम्म त्यसलाई यो भनेर हामीले भन्न मिल्दैन। भनेपछि यो पत्रको आधिकारिकता प्रमाणित नगरिकन प्रारम्भिक अनुसन्धानमै हेर्दाखेरि यो फेक भनेर भनेर मान्छेलाई मुद्दा चलाउन पाइयो त? यो त शक्तिको दुरुपयोग हो।
त्यो त वरिष्ठ अधिवक्ताहरू स्वागत नेपाल, त्यसै गरी बालकृष्ण नेउपाने, ध्रुव श्रेष्ठजीहरूले बोल्नु भएको छ कि यदि यो चाहिँ फेक हो भने त ठिक छ, कारवाही हुन्छ उहाँलाई, तैपनि यदि सत्य साबित भयो भने के हुन्छ त? प्रधानमन्त्रीजीले राजीनामा दिनुपर्छ, अध्ययन अनुसन्धानको लागि बाटो खुला गर्नुपर्छ पनि भन्नुभएको छ उहाँहरूले।
त्यो त अब यहाँको राजीनामा दिने भनेको नैतिकताको हिसाबले दिने हो। अब नैतिकता, उच्च नैतिक आचरण भएको व्यक्तिले यसरी मान्छेलाई पक्राउ गर्दै गर्दैन सबैभन्दा पहिला त, किन उहाँ पोस्टमा हुनुहुन्छ, मान्छे कतै भागी जाने उम्की जाने अवस्था छैन। दुर्गा प्रसाई भोलि त्यो कागज टेस्ट गरेर आउँदाखेरि त उहाँको भोलिको दिनदेखिको आन्दोलनै बन्द हुन्छ। एउटा देशको प्रधानमन्त्री जस्तो व्यक्तिलाई किर्ते कागज देखाएर अरबौँ अरब पैसा उहाँको नाममा विदेशमा छ भनेर जसले सामाजिक सञ्जालमा यसरी प्रमाण दिन्छ, उसको त भोलिदेखि राजनीतिक क्यारियरै सिद्धियो, उसले त केही पनि गर्न सक्दैन। उहाँलाई यदि गर्ने हो भने त यसरी तरिकाले त्यो गल्ती भएपछि त प्रमाण स्वरूप उहाँलाई मुद्दा चलाएर भित्र राख्नुपर्ने अवस्था। तर जब उहाँको कागज के हो त भनेर जनताले यसमा चासो देखाउन थाले, उहाँले यसमा काहीँ न काहीँबाट लहरो तान्दा पहरो आउँछ भन्ने सोच्नुभयो अथवा के सोच्नुभयो, प्रहरी मार्फत आफ्नो शक्तिको दुरुपयोग गरी उहाँलाई पक्राउ गरेको अवस्था हो। हेरौँ यसलाई अब न्यायालयले कतिको, न्यायालयबाट कस्तो रिजल्ट आउँछ, न्यायालयले यसलाई टेस्ट गर्दाखेरि यो प्रमाणको मूल्याङ्कनदेखि लिएर यो गरेको कामलाई कुन हिसाबले हेर्छ, अब न्यायालयकोमा चलिसकेको विषय हो। तर जुन हिसाबले उहाँलाई एउटा प्रपञ्च रचेर फसाइएको अवस्था छ, यो अवस्थामा चाहिँ यसरी चाहिँ यो चाहिँ शक्तिको दुरुपयोग प्रत्यक्ष देखा हो। यो
दुधको दुध पानीको पानी चाहिँ हुनु पर्यो, छानबिन चाहिँ हुनु पर्यो भन्ने तपाईँहरूको।
अनि छानबिन हुनु पर्यो, यसरी बोल्नै नपाउने भन्ने पाइएन। यो गणतन्त्र बोल्न पाइयो, जे पाए त्यही बोल्न पाएन, तर जुन प्रमाण दिएर बोल्नु भएको छ त्यो प्रमाणलाई त टेस्ट गरेर अनि कारबाही गर्नु पर्यो नि त।
होइन, बोल्न जे पाए त्यही पनि त बोल्न पाइन्न होला नि त।
यो त अरबौँ अरबको कुरा छ नि त। यदि यो त छँदै छैन त्यो ब्याङ्कमा, त्यो स्मार्ट एपेक्स भन्ने जो जुन कम्पनी छ कम्बोडियाको, त्यो कम्पनीमा उहाँको लगानी अथवा उहाँ लगायत अरूको पनि के थाहा, उहाँको अरबौँ भनेको छ, उहाँसँग साइलेन्ट पार्टनर्स अरू कुनै नेताहरू पनि जोडिएका छन् कि? यो त अहिले हामीले भन्दैछौँ केपी ओलीको नाममा छ भने केपी ओलीसँग अरू पार्टीका नेताहरू पनि जोडिएको छ कि सबैको मिलोमतोमा यसले कुरा बाहिर ल्याउने भयो, यसलाई चाहिँ यो माथि जानुभन्दा यसैलाई नै भित्र हाल्नु भनेर भने हो कि? यसको निष्पक्ष अनुसन्धान गर्ने निकाय नै सरकारको अधीनमा छ क्या
किनकि आज सत्ता पक्ष र प्रतिपक्षका कुनै पनि नेताहरूले यो बारेमा आवाज उठाएको देखिँदैन।
हो।
यसको पछाडि कुनै न कुनै छ रहस्य भन्न खोजेको तपाईँले?
यसमा अब रहस्य केही न केही छ जस्तो त अब हामीलाई आम जनतालाई महसुसै भयो नि त। किन महसुस भयो भने उहाँले त क्लियरली गरेर ल यसलाई अनुसन्धान, यसलाई हेर यो कागज कसको हो, म लगायत अरू नेपालीले पनि आयो नि, हाम्रो धेरै पानामा काण्डहरू आयो, नेपालीको पैसा विदेशी ब्याङ्कमा छ भनेर, स्विस ब्याङ्कको पैसा नेपालीहरूको यति नेपालीहरू स्विस ब्याङ्कमा छन् भनेर धेरै नेपालीहरूको नाम आए।
यो त पटक पटक आइराख्ने विषय हो।
पटक पटक आइरहने विषय हो। यत्रो पैसा नेपालको पैसा कुन माध्यमबाट गयो त? हामी अहिले 10 लाख रुपियाँ ब्याङ्कमा लगेर राख्दाखेरि हामीलाई सोर्स खोल भन्छ, भनौँ न, झिक्न जाँदाखेरि यो तैँले केबाट आय आर्जन भएको तल्लोपट्टि आफ्नो स्रोत खोल्नुहोस् भनेर भन्छ भने यस्तो पैसाको टाइट भएको विषयमा नेपालदेखि कम्बोडिया अरबौँ अरब पैसा जान्छ भने त यो त पक्कै पनि दुई नम्बरी पैसा हो।
एकदम
पैसाकै कुरा गर्दाखेरि नभए त नेपालमै रहन्छ भने चाहिँ प्रधानमन्त्रीलाई केपी शर्मा ओलीको नाममा यो पैसा गएको छ भन्दैमा मान्छे पक्राउ गरेर साइबर क्राइम लगाउनु भनेको त यो त त्यो प्रमाणलाई चाहिँ कुरा नउठा है भनेर भन्न खोज्नु बराबरै भयो नि।
एकदम। यति बेला नेपालको पैसा गैरकानुनी रूपमा त्यहाँ गएको होला अथवा नहोला त्यो आफ्नो ठाउँमा छ होइन, छानबिनले देखाउने हो। राजसभाका सभापति रवि लामिछाने पक्राउ परेर विभिन्न मुद्दामा अनुसन्धान भइराखेको छ। एउटा कुरा त तपाईँको चाहिँ सहकारी जुन रकम अवचलन भन्ने छ, अहिले पछिल्लो थपिँदै थपिँदै चाहिँ यो हुन्डी सम्बन्धी पनि केही अनुसन्धान भइराखेको छ भन्ने कुरा छ कि अब यो नेपालमा भइराखेको विषयवस्तु हो, यो सबै हुन्डी कारोबार हुने यताउता रकम आवत जावत गरिरहेको छ, कस्तो लाग्छ यहाँलाई चाहिँ?
होइन, यो भित्रभित्र भइरहन्छ। यो एक नम्बर र दुई नम्बर भन्ने दुइटै तरिकाले, त्यही भएर त कानुनले यसलाई एउटा हिसाबले अधीनमा ल्याउन खोजेको हो होइन। राष्ट्र ब्याङ्क अनुसारको कसुर गरिरहन्छन् मान्छेले, हुन्डीको कारोबार गरिरहन्छन्, पक्रिरहन्छन्, समातिरहन्छन्, सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ।
हो हो।
एउटा नर्मल मान्छे रवि लामिछानेलाई सहकारीबाट जोडियो, तर उसको अकाउन्टमा हेर्दा करोडौँ करोड, इभन श्रीमतीको नामबाट पनि करोडौँ करोड ट्रान्जेक्सन देखियो नि त। भनेपछि यसमा त हाम्रो कानुनले सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ होइन।
एकदमै।
भोलिको दिनमा उहाँलाई त चढ्ने उहाँको विषय त न्यायालयमा छ, अब न्यायालयले उहाँलाई उहाँको सम्पूर्ण प्रमाण हेरेर उहाँलाई काठमाडौँ ल्याइँदैछ अरे फेरि होइन, ल्याइसकेका छन्।
हो, काठमाडौँ ल्याइँदैछ।
छविलाल जोशी काठमाडौँ आयो, उहाँ आउँदै हुनुहुन्छ अरे, फेरि चितवनमा 10 जनाको जाहेरी पऱ्यो भन्ने सुन्नमा आएको छ होइन।
हो हो।
त्यो पुष्टि हुन बाँकी नै छ। अब उहाँले बिचबिचमा कुन कुन कम्पनी मार्फत को कोसँग कति कति कुन कुन हिसाबले ठगी गर्नुभयो अथवा आफ्नो ट्रान्जेक्सन बढी गर्नुभयो सरकारको अनुमति नलिई, उहाँ त कानुनको दायरामा आउनु भएको छ, उहाँको विषय अहिले फरक भयो। इभन उहाँको कार्यकर्ताले उहाँलाई पनि सरकारले एउटा प्रपञ्च रहेर फसायो भन्छ, तर उहाँको केही न केही गल्ती त प्रारम्भिकबाटै देखिएको छ होइन। त्यो बेला उहाँको पूरक जाहेरीबाट सुरु भएको जाहेरी हो नि, उहाँको प्रहरी प्रतिवेदनबाट सुरु भएको होइन नि।
एकदमै।
उहाँ त गृहमन्त्री हुनुभन्दा अगाडि उहाँको जाहेरी परेको हो। राजसभा कार्यकर्ता आज आन्दोलन गरिरहेछन्, त्यस विषयमा पनि सरकारमा रहेको प्रतिनिधि, सभामा रहेको प्रतिनिधि, सांसद जस्तो व्यक्तिले सडकमा गएर नेपाल सरकार मुर्दाबाद भन्ने हाम्रो कानुनले कतिको एथोरिटी दिएको छ, यो त अदालत अपहेलना भयो भनेर सर्वोच्च अदालतमा मुद्दै विचाराधीन छ। यो मुद्दाबाट हो परिसकेको छ।
मुद्दा समेत परिसकेको छ।
यो मुद्दामा त अब बोल्ला, अहिलेसम्म बोलेको छैन, अब यो मुद्दामा सबै कुरा आउला। तर अहिलेको यो दुर्गा प्रसाईको विषय चाहिँ यहाँले भन्नुभएको जस्तो चाहिँ यो विषयमा दुर्गा प्रसाईलाई ठिक छ पक्राउ, यदि कानुनभन्दा बाहिर गएर काम गर्छ भने त दुर्गा प्रसाई होइन कि कोही पनि बस्न पाउँदैन। सबैजना संविधान र कानुन, रुल अफ लमा देश चल्नु पर्यो।
एकदमै।
हामीले भन्ने कुरा चाहिँ कानुन, कानुनभन्दा माथि कोही पनि छैन। हिजोको दिनमा राजतन्त्रलाई नेपाली जनताले नभएको अटोक्रेसी भयो होइन भने गगन थापाले सिधै बसेर आन्दोलन गरेको कारण भने त बोल्न पाइन्छ, आफ्नो कुरा राख्न पाइन्छ, हामी देशमा एउटा परिवर्तन आउँछ, आफ्नो स्वच्छ भनाइ जसको विरुद्ध पनि राख्न पाइन्छ भनेर हो नि होइन।
हो, एकदमै।
अब पार्टीगत हिसाबले हेर्नुहोस्, आजको डेटमा हिजोको दिनमा चर्किने मान्छे गगन थापा, मैले पनि उहाँलाई मेरो आदरणीय मान्छु, तर आजको डेटमा पार्टीको हुइम कस्तो हुँदो रहेछ त? आफ्नो पार्टीको मान्छे गृहमन्त्रीको पदमा हुँदाखेरि प्रसाई पक्राउबारे उहाँले कुनै पनि यो चाहिँ गणतान्त्रिक राज्यमा यसरी मान्छेले बोल्न पाउने अधिकार चाहिँ हनन गर्नु हुँदैन भनेर बोल्नुभयो त?
एक शब्द बोल्नु भएको छैन उहाँ।
हो, त्यही भएर
ल, महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।